नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
11 जात गोष्ठीलाई जनजाति दिलाउनु पर्ने मागमा आज गोर्खा जनजाति संघर्ष संघको र्याली अनि सभा सम्पन्न। भारतका राष्ट्रपति प्रणय मुखर्जी अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई मोर्चाले जनाउने दार्जिलिङमा भव्य स्वागत। अनि बेकारी समस्याको समाधानको मागमा गोरामुमले दिइरहेको धरनाको आज गर्यो स्थगित।
गोर्खा समुदायका 11 जात गोष्ठीलाई जनजाति दिलाउनु पर्ने विषयमा आज गोर्खा जनजाति संघर्ष संघको र्याली साथै सभा सम्पन्न भएको छ।
गोर्खा समुदायका 11 जात गोष्ठीलाई लिएर हाल गोर्खा जनजाति संघर्ष संघ गठन भएको छ। अब केन्द्र सरकारले ती 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउनु पर्ने माग विषय लिएर आज सहरमा र्याली साथै सभा सम्पन्न भएको छ। यहाँको टाउन हल परिसरबाट निकालिएको उक्त र्यालीले सहर परिक्रमा गरेको थियो। र्यालीमा 11 जात गोष्ठीका समुदायहरूले सहभागिता जनाएका थिए। र्यालीपछि कुमुदिनी विद्याश्रमको धर्म हलमा सभा सम्पन्न भएको थियो। जनजाति संघर्ष संघको अध्यक्ष कञ्चन गुरुङको सभापतित्वमा सम्पन्न सभामा जीटीए प्रमुख विमल गुरुङ, उपप्रमुख कर्ण रमेश आले, विधायक सरिता राई, मोर्चा प्रमुख सल्लाहकार सरोज थापा, आर मोक्तान आदिको विशेष उपस्थिति रहेको थियो। जनजाति संघर्ष संघका सदस्य दीप थापाद्वारा सञ्चालित उक्त सभालाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए प्रमुख विमल गुरुङले अब जनजातिको मुद्दालाई फतेह गर्न 11 जात गोष्ठीका प्रतिनिधिहरूलाई लिएर केन्द्रीय समिति गठन गर्ने बताएका छन्।
हाम्रो 11वटा जनजातिको विषयहरूमा हाम्रो सेन्ट्रल कमिटीको एउटा कमिटी बनाउनु पर्ने जुन एउटा हाम्रो काम थियो। विशेष गरी त हामीले 12 तारिक डेट दिएको थियौँ र कतिवटाले म्यासेज आज पाएन, दुई चारवटा हाम्रो सङ्गठनको प्रतिनिधि चाहिँ आउनु पाएन। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ तपाईँको 16 तारिक दार्जिलिङमै मेरो अफिसमा बोलाएको छु। र म चाहन्छु आज च्यानलद्वारा पनि सबै जो पनि 11वटा कम्युनिटीका सङ्घ संस्थाका प्रतिनिधि जो पनि आज यहाँ 6-7वटा कम्युनिटीका प्रतिनिधिहरू आउनुभएका छन् र रेस्ट अरू जसले खबर पाएनन् र कतिवटा समय कतिवटाले गर्दा एउटा 12 तारिक डेट दिएकोले गर्दाखेरि आज हामीले यसलाई सिफ्ट गरेको थियौँ। म कालिम्पोङ हुँदाखेरि नै यो काम म यहाँ गर्छु भनेको थियो, तर आज उहाँले कतिवटा समयमा खबर पाउन सकेन। त्यसले गर्दाखेरि म यो च्यानलद्वारा पनि उहाँलाई अपिल गर्न चाहन्छु र यो जुन जात गोष्ठीको हाम्रो नरेन्द्र मोदीज्यूले जुन प्रकारको उहाँले डिक्लेरेसन गर्नुभएको छ त्यो आधारमा सम्पूर्ण हाम्रो जात गोष्ठीले 11वटा जातिले चाहिँ यो एकदमै नेसेसरी हो, यसको लागि लागि पर्नुपर्छ। किनभने आज हामीले सबै यो जग्गाको मानिसहरूलाई एउटा 11वटा कम्युनिटीलाई हामीले ट्राभल बनाएर जानु सक्यौँ भने हामीले 83-85% हामी यहाँ ट्राभल बनाएर जान्छौँ। त्यसले गर्दा हामीलाई भोलिको दिनमा यो गोर्खाल्यान्डको रुट पनि एकदमै सजिलो पर्छ, एउटा हाम्रो ट्राभल स्टेटको एउटा तरिकाले एउटा बनिन सक्छ, त्यो एउटा सजिलो हुनसक्छ भन्ने हेतुमा यसलाई हामीले संस्थालाई भनेर लागि परेका छौँ। दिल्लीमा धेरै दिन काम गर्नु, धेरै काम गर्नुपर्छ। सँगसँगै यहाँ अब आरजिआई टिम पनि यहाँनिर जुन चाहिँ छ अशोक पार्कको टिम पनि यहाँ आउनेवाला छ। त्यसले गर्दा उहाँहरूसँग पनि यहाँ क्षेत्र क्षेत्रहरूमा काम गर्नुपर्छ र त्यसलाई चाहिँ सञ्चालन गर्नुलाई चाहिँ यो कमिटी चाहिँ बनिनु जरुरी छ, ताकि त्यो कमिटीको मार्फतबाट चाहिँ सबै हाम्रो 11वटा जातिको चाहिँ एउटा भलाइ होस् भन्नुको खातिर चाहिँ हामीले त्यो कमिटी बनाउन चाहेको।
भारतका राष्ट्रपति प्रणय मुखर्जी अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 12 जुलाईको दिन दार्जिलिङ आउने भएका छन् भने उनीहरूलाई मोर्चाले भव्य स्वागत जनाउने भएको जीटीए प्रमुख विमल गुरुङले बताएका छन्।
एकदमै हाम्रो एकदमै राम्रो कुरो हो र हामी जिटिएको तर्फबाट पनि हामी उहाँलाई welcome गर्छौँ। अनि त्यसैको लागि नै म आज दार्जिलिङ जाँदैछु, किनभने उहाँ आउनुहुँदैछ भने फेरि म कालिम्पोङमा बसेर काम भइने छैन। त्यसले गर्दा म 19 तारिक फेरि म कालिम्पोङ आउनेछु। उहाँ जब यहाँ दार्जिलिङबाट गएको हुन्छन् त्यहाँबाट बादमा फेरि कालिम्पोङमा आएर मेरो आफ्नो काम कारबाही सुरु गर्नेछु। र जसरी आज सङ्गठनको यात्राहरूमा कालिम्पोङमा आएर धेरैभन्दा धेरै मानिसहरूसँग हजारौँ हजारौँ मानिसहरूसँग जोगाजोग गरेर यहाँको दुःख सुखहरूसँग अवलोकन गरेका छु। आउने दिनहरूमा एकदमै सामाजिक दृष्टिकोणमा कालिम्पोङको भलाइको लागि, कालिम्पोङको हरेक कुराहरूको दुःख सुखको सेयर गर्नलाई मैले काम गर्नुपर्छ। यसको लागि मैले सबैलाई नै, मेरो पार्टीको क्याडरहरूलाई, सङ्घ संस्थाहरूलाई, जति पनि कम्युनिटीहरूलाई चाहिँ मैले उहाँलाई हरेक कुरोहरूमा आदान प्रदान गरिरहेको छु। आउने दिनमा काम गर्नेछु।
पहाडका बेरोजगारहरूलाई रोजगारको व्यवस्था गरिनुपर्ने माग विषयलाई लिएर गोरामुमोले कालेबुङमा धरना दिइरहेको थियो भने आज 6 दिनपछि उक्त धरना उठाएको छ।
जीटीएले पहाडका बेरोजगारहरूलाई रोजगारको व्यवस्था गरिनुपर्छ भन्ने माग लिएर गोरामुमोले कालेबुङ त्रिकोण पार्कमा धरना दिइरहेको थियो भने आज 6 दिनपछि उक्त धरना उठाएको छ। गोरामुमो कालेबुङ ब्रान्च कमिटिको आयोजनामा आज त्रिकोण पार्कमा एक सभाको आयोजन गरी उक्त धरना उठाएको हो। आज सम्पन्न सभालाई गोरामुमो कार्यकर्ता अशोक भुजेल, पुरन राई, विजय गुरुङ, शान्ति रसैली, लोप्साङ तामाङ, बुद्ध तामाङ आदिले सम्बोधन गरेका थिए। यसरी नै आज माल क्षेत्रका 5 जना मोर्चा कार्यकर्ताहरू मोर्चा त्यागी गोरामुमोमा सामेल भएका छन्। सामेल हुने ती सदस्यहरूलाई कालेबुङ ब्रान्च कमिटिका संयोजक मौरिस कालीकोटेले खदा लगाई स्वागत जनाएका थिए। विशेष गरी पहाडका बेरोजगारहरूलाई रोजगार दिलाउनु पर्ने विषयलाई लिएर जीटीए अनि राज्य सरकारलाई पत्रचार गरेपछि धरना उठाएको गोरामुमोले जानकारी गराएको छ।
भारतमा बसोबासो गर्ने सबै सबै जातिलाई 1931को जनगणना अनुसार भारतमा बसोबासो गर्ने गोर्खा जातिलाई सबै सबै जातिलाई ट्राइबल घोषित गरिदिया जाओस् भनेर एउटा पोस्टर गर्दा घर जल्यो भने 14वटा घर बिग्रियो भनेदेखिलाई आज कसरी तिमीले 11वटा जातिको कुरा गर्दैछौ? के भनेर गरेको स्पष्ट बताउन। गोर्खाल्यान्डको मुद्दा लगेर कहाँ राख्यो? अब जनजातिको मुद्दा कहाँ राख्नु खोज्दैछौ? यो स्पष्ट हामीलाई दिनु पर्यो।
पहाडका विद्यार्थीहरूलाई गणित विषयमा उचित शिक्षा प्रदान गर्न प्यारामाउन्ट स्कुलको आयोजनामा विभिन्न स्कुलका शिक्षकहरूलाई लिएर कार्यशाला सम्पन्न भएको छ।
पहाडका विद्यार्थीहरूलाई गणित विषयमा उचित शिक्षा प्रदान गर्न प्यारामाउन्ट स्कुलले आज विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई लिएर गणित विषयमा एक दिवसीय कार्यशालाको आयोजना गरेको छ। विशेष गरेर वर्तमान समयमा गणित विषय एक महत्त्वपूर्ण विषय रहेको हुँदाहुँदै पनि यस विषयमा भने पहाडका विद्यार्थीहरू कमजोर हुने गरेको साथै गणित विषयलाई कठिन मानी अधिकांश विद्यार्थीहरूले यस विषय नै पढ्न छोडिसकेको छ। यस्तो महत्त्वपूर्ण विषयप्रति विद्यार्थीहरूलाई कसरी रुचि जगाउन सकिन्छ सो विषय लिएर आज स्कुलले कार्यशाला सम्पन्न गरेको हो। उक्त कार्यशालामा स्रोत व्यक्तिका रूपमा काकाली बाची उपस्थित रहेकी थिइन्। गणित विषयमा म्याथमेटिसियन अवार्ड प्राप्त गरिसकेकी कोलकाताकी काकाली बाचीले उपस्थित शिक्षक शिक्षिकाहरूलाई शिक्षण विषयमा प्रशिक्षण दिएकी थिइन्। कार्यशालामा आइसिएससी, सीबीएसई, माध्यमिक आदि बोर्ड स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे प्यारामाउन्ट स्कुलका प्रिन्सिपल अनुपम लामाले थप प्रकाश पारेका छन्।
बेसिकली यो अहिले म्याथ्सको के छ भने प्रायः हिल्समा भनौँ नानीहरूको अलिकति भए पनि फियर फ्याक्टर। अब जस्तै अब नानीले एक्जाम गर्यो, रिपोर्ट कार्ड लिएर घर जान्छ होइन, आमा या त बाबाले फर्स्ट क्वेसन सोध्छ, पास भएस् कि भएनस्, भएन होइन, सो पास भयो। सेकेन्ड क्वेसन के हुन्छ भने म्याथ्समा कति पायो छोरा या त म्याथ्समा कति पायो छोरी भनेर, that is the first basic question. Why is this question asked होइन। सो अहिले चाहिँ यो पर्टिकुलर प्रोग्राममा चाहिँ के छ भने हामीले टिचर्सहरूलाई चाहिँ अलिकति भए पनि awareness of the new techniques of teaching maths होइन। अब प्र्याक्टिकली अब अहिले के छ भने problem solving has to be hands on. पहिला के हुन्थ्यो भने चक एन्ड टक भन्छ होइन, टिचरले चक ल्यायो अनि क्लासरुममा गएर किताब लिएर then she or he starts talking होइन, चक एन्ड टक टेक्निक। अब त्यो चक एन्ड टक टेक्निकले अहिलेको हाम्रो नयाँ जेनेरेसनको नानीहरूलाई it is not enough, it is not enough. अहिले के छ भने hands on learning, hands on problem solving. Maths सिकाउनुको लागि तपाईँले क्लासरुममा मिठाई लानु पऱ्यो, एप्पल्स लानु पऱ्यो, धेरै चिजहरू लगेर चाहिँ उनीहरूलाई अब यसरी क्या अब सिकायो भने मात्रै I think maths will be Taken forward, more interesting and basically नानीहरूको success rate will be higher. So अहिले फेरि हामी यो प्रोग्राममा Paramount is an ICSE school, तर हामीले आइसिएससी स्कुलको नानी टिचरहरूलाई मात्रै बोलाएको छैनौँ। हामीले माध्यमिक स्कुलकोहरू भयो, सिबिएससीको स्कुल्सहरू छ, इभन अपकमिङ स्कुल्स जो क्लास 4, 5, 6, 7को सम्म चलिरहेको छ, मिडल स्कुल भनौँ, उनीहरूलाई पनि हामीले मेहनत दिएर they are almost about 40 teachers आज टेकिङ पार्ट है।
सब डिभिजनल लिगल सर्भिसेस कमिटीको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ।
सब डिभिजनल लिगल सर्भिसेस कमिटीको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ। उक्त अदालतको निर्णायकका रूपमा जिल्ला अतिरिक्त न्यायाधीश नयर अजम खान, अधिवक्ता एसबी राई, कालेबुङ नगरपालिका अध्यक्ष गंगामाया गुरुङ आदि रहेका थिए। आज सम्पन्न लोक अदालतमा जनता अर्बन कोअपरेटिभ क्रेडिट सोसाइटीको 18, युनियन ब्याङ्क अफ इन्डियाको 29, money suits referred by the court of LD civil जजको 4 गरी जम्मा 51वटा मुद्दामाथि छलफल गरिएको थियो। ती 51 मध्ये 6वटा मुद्दा छिनाफाना भएको छ। आजको लोक अदालतबारे एसडीएलएससी कालेबुङ सेक्रेटरी स्वर्णिमा छेत्रीले थप जानकारी गराएकी छन्।
हाम्रो नेसनल लोक अदालत हो अनि 11 बजीदेखि हाम्रो प्रोग्राम सुरु भएको र हाम्रो आज टोटल 51 केसेस छ, चारवटा कोर्ट केसेस, जनता अर्बनको 18 केसेस अनि युनियन ब्याङ्कको 29 केसेस र अहिलेसम्म हाम्रो रिकभरी चाहिँ 1,13,000 भइसकेको छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
11 जात गोष्ठीलाई जनजाति दिलाउनु पर्ने मागमा आज गोर्खा जनजाति सङ्घर्ष सङ्घको र्याली अनि सभा सम्पन्न। भारतका राष्ट्रपति प्रणय मुखर्जी अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई मोर्चाले जनाउने दार्जिलिङमा भव्य स्वागत। अनि बेकारी समस्याको समाधानको मागमा गोरामुमले दिइरहेको धरनाको आज गर्यो स्थगित।